माइलो, यो कान्छो कहाँ गएछ आज? एउटा भिडियो बनाऊ भनेको देख्थेँ नि त त्यसलाई। खोइ दाइ भित्रै होला नि, कहाँ जान्छ र त्यो? आउँदै होला, आउँछु भन्थ्यो। ल यो दाइहरू त के भिडियो बनाउनु लाग्यो क्या हो? पुरा रेडी पोजिसनमा बस्नु भएको दुईजनै। धेरै भयो भिडियो नबनाएको, त्यही भएर एउटा भिडियो बनाउनु तँलाई परेको बस्छ नि कान्छा। ए दाइ मलाई चाहिँ किन कुरेको, म चाहिँ यो भिडियो सिडियो बनाउँदैन है, मान्छेले गाली गरेर हैरान पार्छन् जहिले पनि। तपाईँहरू चाहिँ भिडियो मात्रै बनाउने भन्नुहुन्छ, साथीहरू चाहिँ जहिले पनि गाली मात्रै गर्छन् है। मलाई चाहिँ भिडियो बनाउनु मन लाग्दैन क्या, वाकदिक भइसक्यो म त। तपाईँहरूलाई चाहिँ दिक्क लाग्दैन यो गाली देखेर, गाली सुनेर? हे कान्छा, त्यो कमेन्टमा गाली हेर्ने काम नगर्नु, हामी गाली हेर्दैनौँ त, गाली हेर्नु नै हुँदैन क्या। कमेन्टमा त दुनियाँ थरी लेखिहाल्छ नि, मान्छेहरू हजार थरीको हुन्छ, अनिखेर गाली त आइहाल्छ नि अलिअलि। अनि तपाईँहरू चाहिँ के भएको, जहिले गाली मात्रै गर्नुपर्छ यार, अलिक राम्रो बोल्न सकिँदैन? हामीले नराम्रो भिडियो बनाएको छ र गाली गर्नलाई चाहिँ यार, अचम्म जहिले गाली गर्ने। मेरो भाइहरू भिडियो बनाउनै मान्न छोडिसक्यो तपाईँले गाली गरेर देखेर, अबदेखि गाली नगर्ने कसैले पनि, जहिले गाली गर्नुपर्छ यार। राम्रो राम्रो कमेन्ट गर्नु ल, बरु कमेन्ट गर्नु पर्दैन तर गाली चाहिँ नगर्नु क्या। लाइक गर्नु मन लाग्दैन त्यो पनि नगर्नु पऱ्यो यार। हावादारीमा जहिले गाली गरिरहेको छ, जहिले गाली गरिरहेको छ। मेरो भाइहरू अब भिडियो बनाउनु नमान्ने भइसक्यो। अन्त तिन भाइ खै, तिन भाइ खै भन्नु पर्ला, म एक्लै भिडियो बनाउँछु अनि त्यसपछि भेट्नुहोस्, बल्ल थाहा पाउनुहुन्छ। अबदेखि कसैले पनि गाली नगर्ने है त साथीहरू, राम्रो हुनु पऱ्यो क्या साथीहरू, हामी सबैजना राम्रो सोच्नु पऱ्यो क्या। अरूलाई गाली गरेर केही पाइन्छ त पाइँदैन नि।